यो जिल्लामा 12 जिल्लाको 16वटा पालिकाहरू रहेको छ, जसमा चाहिँ अघि पनि वीरेन्द्र सरले भन्नुभयो 167वटा वडाहरू छ र यहाँ काम गर्ने साझेदार संस्थाहरू युनिसेफ, एसएनडी, युएन हेबिट्याट, सम्पूर्ण त्यसै गरेर फन्ड बोर्डदेखि लिएर विभिन्न सङ्घ संस्थाहरू पार्टनरसिपमा यहाँ काम भइराखेको अवस्था छ।
ओइ।
र त्यसलाई चाहिँ त्यहाँ चाहिँ केही बजेटहरू यसमा चाहिँ पनि आएको अवस्थामा लगभग अब यसलाई चाहिँ यो संस्थाबाट यति, यो संस्थाबाट यति भनेर चाहिँ हामीले गरेनौँ, तर एभरेजमा लगभग एउटा वडा बराबर 6 लाखको हिसाबले हिसाब गर्दाखेरि लगभग 10 करोड 2 लाख बराबरको हाम्रो लगानी जिल्लामा चाहिँ भएको छ।
चोटो मत साइन तिमी पहिले त्यो
यो जिल्लाको लगानी हो। र त्यस्तै गरेर यो त हजुर सर, 10 करोड 2 लाख बराबरको लगानी
जिल्लामा कति भन्नुभयो एकचोटि फेरि दोहोऱ्याइदिनु न सर। पालिका बाहेक जिल्लाको पालिकाको
हजुर पालिका बाहेक भन्न खोजेको होइन, जस्तै डोनरहरूबाट आएको जुन पैसा छ बाहिरबाट अथवा त्यो यतै खानेपानी आदि इत्यादिबाट जुन चाहिँ हाम्रो वडा वडामा गएको अवस्थामा मैले चाहिँ त्यो
एउटा वडालाई
गाउँपालिका नगरपालिकाको बाहेक।
कसै कुनै हजुर
सबैलाई सबै
पालिकाहरूको पैसा
गाउँपालिकाको त आफ्नो त्यसमा मैले हिसाब जोडेको छैन सर।
त्यही भन्नु।
र अहिले मैले अलिकति यो जनताको पनि हिसाब जोडेको छु। अब जनताको भन्नुहुन्छ भने यो हिसाब चाहिँ हेर्दाखेरि जुन हामीले अहिले 10 करोड 2 लाख बराबरको लगानीमा, तर जनताको हिसाब हेर्ने हो भने लगभग 1,05,015 टोयलेट बनेको छ, जसलाई चाहिँ 25,000 एभरेज गरेको छु मैले, कुनैमा चाहिँ 40
कति टोयलेट भने?
1,05,000
1,05,015 हजुर हजुर, जसमा 25,000को एभरेज हिसाब निकाल्दाखेरि यो चाहिँ 2 अर्ब 62 करोड 53 लाख 75 हजार बराबरको यो चाहिँ समुदायको, जनताको, हाम्रो यहाँको गाउँको व्यक्तिको जुन घर घरबाट जुन पैसा आफ्नो लगानी गरेको छ त्यसलाई हिसाब गर्ने हो भने यति ठुलो रकम लगानी भएको छ।
टोयलेट भनेको
जसरी एकचोटि यसलाई फेरि दोहोऱ्याउनु त यो 115वटा
2 अर्ब
2 अर्ब
62 करोड
62।
62 सर 62 53 लाख 75 हजार
हातै लेख्नु।
यो टोयलेट 25,000 भन्नुभयो।
पर टोयलेट 25,000 एभरेजमा हिसाब निकालेको छु सर।
तर यसलाई चाहिँ अब
यसमा चाहिँ कुनै चाहिँ अब पक्की छ, माथि पक्की
नाइ, यसलाई चाहिँ यसो गर्दा उहाँको पत्रकार साथीहरूसँग चाहिँ के अनुरोध गर्न चाहन्छु, उहाँको प्रस्तुति सुनौँ होइन, तर रिपोर्टिङमा यसलाई फाइनल गर्नुपर्छ, किनभने सबै टोयलेट 25,000को स्ट्याटस राख्ने टोयलेटहरू छैन, मिनिमम 3,000 4,000सम्मको पनि टोयलेटहरू छ।
यो
त्यसैले अब
उहाँले एभरेज गर्न
यसलाई मैले एभरेज मैले त्यही भनिरहेको छु, यहाँ कुनै 3,000को छ भने पनि कुनै चाहिँ 40,000को 50,000को पनि
एभरेजमा त्यसरी
त्यही त यसको ह्यान्ड्स आउट उपलब्ध गराउनु पर्ने रहेछ, अलिक हावा त नि।
छ, त्यसले गर्दाखेरि एभरेजमा यो हिसाब निकालिएको छ। यो चाहिँ 40-50 हजार पनि भनिएको छैन, 3,000 पनि भनिएको छैन,
1 लाखको
त्यो यसको ह्यान्ड्स आउट तपाईँ एउटा बनाउनु भएको छैन, ह्यान्ड्स आउट भएको भए राम्रो हुन्थ्यो।
एभरेजमा कसरी हजुर हो त्यही त सर, त्यो धेरै पनि हुन्छ। हजुर ठिक छ, म दिन्छु सरलाई, त्यो त्यस्तो चाहिन्छ भने त्यो डाटा म सर हजुरलाई पनि दिन्छु सर। त्यस्तै गरेर अब यसलाई चाहिँ हामी यो चाहिँ जनताको लगानी, जुन चाहिँ जनताको पावरलाई हामीले बुझेका थिएनौँ र वास्तवमा जनता कति लगानी रहेछ भन्ने कुरो चाहिँ यो अभियानले चाहिँ यो देखाउँछ सर भनेर चाहिँ मैले यो एनालाइसिस हजुरहरूलाई चाहिँ निवेदन गरेँ।
यो जनताबाट उठेको पैसा हो,
त्यस्तै गरेर
आफैले बनाएको उताबाट आएको कि 10 करोड।
पवनजी, पछि कमेन्ट गर्नु।
एकैछिन सर, त्यस्तै गरेर हामी यो काम गर्ने क्रममा कतिजनाले रोजगार पाए त भन्ने खालको कुराहरू पनि अब यहाँ आउँछ। र कारोबार जस्तै अब यो व्यापारिक हिसाबले पनि कारोबार भएको छ, व्यक्तिहरूले पनि आफ्नो लगानीहरू गरेका छ, कसैले रोजगार पाएको छ, त्यसलाई चाहिँ हिसाब निकाल्दाखेरि मैले चाहिँ यो 1,05,015 टोयलेटमा एभरेजमा निकालेको छु। यो पनि 3जना र 5जना, 3जना मिस्त्री र 5जना चाहिँ लेबरलाई हिसाब गर्दाखेरि लगभग हाम्रो 60 करोड।
तपाईँहरूको लगानी, तपाईँहरूको लगानी।
हजुर हाम्रो लगानी होइन सर, यो त तपाईँको यो होल तपाईँको डिस्ट्रिक्टको जनताको पनि हाम्रो पनि सबै जोडेर मैले भनिरहेको छु। यो चाहिँ यतिको कारोबार भएको छ सर यो ठाउँमा।
60 करोड
यो चाहिँ हाम्रो लगानी होइन है सर, त्यो चाहिँ मैले हजुरहरूसँग माफी चाहेँ, त्यो चाहिँ हाम्रो लगानी।
अब भन्नु न। ओके ओके, होइन होइन, यो तथ्याङ्क भन्नु न।
हजुर 60 करोड 38 लाख 36,250 रुपियाँ बराबरको मोटामोटी यो चाहिँ र लगभग यसलाई चाहिँ म्यानडेजमा हिसाब गर्ने हो भने 90 लाख ए 90,000 90 लाख म्यानडेजको चाहिँ यहाँ चाहिँ खर्च भएको छ यो कार्यक्रममा।
60 करोडहरू
खास भन्ने हो भने यसमा चाहिँ लगानी भएको छ हाम्रो व्यक्तिहरूको, जस्तै मिस्त्री भयो हजुरहरूको, त्यस्तै गरेर लेबर भयो, त्यस्तै गरेर हाम्रो एलआरपीहरू लागेको छ, हामी लागेका छौँ।
90 लाख म्यान्डेज भनेको के हो?
यो कुराहरूलाई हिसाब गर्दाखेरि यसले चाहिँ यतिको रोजगारीलाई चाहिँ सिर्जना गरेको छ यो कार्यक्रमले।
90 लाख के भन्नुभयो सर?
90 लाख जनाको रोजगारीलाई चाहिँ र सिर्जना गरेको छ हजुर, जना बराबरको।
90 लाख बराबरको भनौँ न, 90 लाख जना बराबरको।
अब यसमा चाहिँ हजुरहरूले 90 लाख जना त यहाँ छँदै छैन भनेर भन्नु होला, तर त्यो त्यसरी होइन, त्यसलाई चाहिँ म्यान्डेजमा हिसाब गरेको छ है सर, त्यसलाई चाहिँ मैले हजुरहरूलाई क्लियर गरेँ।
90 लाखलाई रोजगारी दिएको यो कार्यक्रमले।
हजुर हजुर हो, 90 लाख। जस्तै एकजनाले त एक महिना पनि काम गरे होला, एकजनाले 5-10 दिन मात्रै पनि काम गरे होला, यसलाई पनि सबै कुराहरूलाई मैले एभरेजमा चाहिँ यहाँ हिसाब निकालेको छु। त्यस्तै गरेर अर्को एउटा ठुलो आउटपुट हाम्रो के आएको छ भने सन् 2010 को सर्वेमा धेरै ठुलो धनजनको क्षति हाम्रो रोग लागेर, जुन चाहिँ दिशा खाएर लाग्ने अथवा फोहोर पानी खाएर लाग्ने रोगबाट क्षति हुन्थ्यो र त्यसलाई हिसाब गर्दाखेरि लगभग एउटा घर परिवारमा 1,20,000 बराबरको खर्च हुन्थ्यो र त्यसलाई चाहिँ हिसाब निकाल्दाखेरि अहिले 14 अर्ब बराबरको चाहिँ जिल्लालाई बचत भएको छ सर। यो कार्यक्रमले यसलाई सरसफाइलाई चाहिँ प्रवर्धन गर्दा
यो 20,000 1,20,000 वार्षिक रूपमा खर्च हुन्थ्यो एउटा परिवारमा।
खर्च हुन्थ्यो एउटा परिवारमा सर, तर अब अहिले आएर त्यो चाहिँ बचत हुन थालिएको अवस्था छ यो सरसफाइमा सुधार भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि अब यो चाहिँ लगभग यो जिल्लाको 14 अर्ब बराबरको बचत त्यो चाहिँ प्रत्येक व्यक्ति व्यक्तिमा हिसाब गरेर चाहिँ जान्छ यो पैसा एमाउन्ट, र त्यो चाहिँ हाम्रो बचत हुन थालेको अवस्था, यो चाहिँ हाम्रो आउटपुट हो सर। त्यसले गर्दाखेरि यसले चाहिँ यसो हेर्दाखेरि काम त सानो देखिए पनि यसले ठुलो इम्प्याक्ट दिएको हजुरहरूसँग मैले निवेदन गरेँ। र खास गरेर अरू पनि कुराहरू अब यसमा चाहिँ यो एकजनाले गरेर सम्भव हुनेवाला पनि थिएन सर, यहाँहरूको पनि उत्तिकै योगदान छ, सङ्घ संस्थाको पनि उत्तिकै योगदान छ र खास गरेर साँच्चीकै भन्ने हो भने ग्रामीण भेगका व्यक्तिहरूको जो चाहिँ यस कार्यक्रममा लागेको छ, आफैले गरेको छ, उहाँहरूको पनि उत्तिकै योगदानले गर्दाखेरि आज जुन।